असिना झरेको छ। ओहो, गङ्गबु भित्र बसपार छेउमा। ओहो, गाडीको सिसै फुटाउँछ क्या यार, आमा कति ठुल्ठुलो। ओ my God, डेन्जर असिना झऱ्यो, कत्रो ठुलो ठुलो। ओहो, रमाइलो भयो, रमाइलो। तर गाडीको सिसा चाहिँ फुटाउँछ क्या फेरि। ल है त, आज एकदम चिसो चिसो मौसम भयो एकैछिनमा। आमामा, ओहो, अझै झरिरहेछ निरन्तर। ल है त, सेयर गरेर सबैमा पुऱ्याइदिनु होला। देश विदेश सबै जिल्लाहरू, सबै वर्ल्ड पिपललाई पुऱ्याइदिनु होला सेयर गरेर, सेयर गरेर। ओहो, डेन्जर। ल गुडिरहेछ ट्याक्सी, एकैछिनमा खोला बग्न थालिसक्यो है त। चिसो भयो, रमाइलो पनि भयो है त। यस्तो बेलामा चाहिँ टक्क साउनीको भट्टीतिर चिसो मौसममा तिन पाने सट्टसँग भट्टीको कान्छी साउनीसँग गफ मार्दै, साथीभाइहरूसँग गफ मार्दै पिउँदै गऱ्यो भने त आगो ताप्दै कति मजा आउँछ होला। ओहो, एकैछिन आयो। हेलो गाइज, ल एकैछिनमा खोला बग्यो रोडमा। आमामा, ओहो हो, है त अझै, ओहो, अझै परिरहेको अवस्था। आमामा, एकैछिनमा हेर्नु त रोडमै खोला बगिसक्यो, सबै भिजेको अवस्था। अब के के बगाएर लिएर आउँछ ल हेर्नु। यता यहाँ चाहिँ मेरो गाडी छ अगाडि। ल ल ल ल, यता उछिट्ने सबै फेरि अरू पानी पर झन्। ओ गाइस, सबै बचेको रोडैभरि खोला आयो। ल त हेलो गाइस, हेर्नुहोस् आज एकदम पानी परेको छ, रोडमै खोला बगेको छ यो गङ्गबु साइडमा। ओ कत्रो ठुलो पानी परेको, खोलै बगेको छ। हेर्नुहोस् कत्रो खोला बगेको छ रोडमा। ल हेर्नुहोस्, चिसो भइरहेको छ, आनन्द मन फिल भएको छ। हेर्नु। ओहो, अझ अघि त असिना पनि परेको थियो। ओहो, पुरै पानीको धारा निस्किएको छ यतातिर। ओहो, oh my God, oh my God. ल ल ल ल ल ल ल ल, पानी परेको छ सिमसिम। ओहो, भिजेर किताब सुद्धा भिज्यो होला फेरि, भिजेर सर। मौसममा ल हेर्नुहोस्, तर्केश्वर 10 मनमैजू काठमाडौँ। आमामा, लास्ट ठुलो पानी पऱ्यो, चिसो मौसम भयो, रमाइलो भयो। आहा। हामी चाहिँ यता भित्र भयो। Oh my God. हेर्नुहोस्, यहाँ जस्तोबाट पानी चुहेको जस्तै देखिरहेको छ। यता मासतिर धुमधाम पानी परेको देखिरहेको छ। सेयर गरेर सारा माझ पुऱ्याइदिनु होला। टक्कै हेरेर नेपाली दाजुभाइ तथा दिदीबहिनी, वर्ल्डको पिपल आनन्द फिल हुनेछ। यस्तो चिसो मौसममा आगो ताप्दै, परिवारहरूसँग बस्दै, साथीभाइहरूसँग बस्दै, भट्टीको साइली कान्छी, भट्टीको साउनीसँग, तिनपानेसँग, सुकुटी सितरसँग टक्क गफ मार्दै, दाजुभाइहरूसँग गफ मार्दै यस्तो बेलामा टक्क बसेर खाना पायो भने कति आनन्द हुन्छ। आफ्नो त के गर्नु, यस्तो भयो भाग्य कर्म, अब के भन्ने, अब ड्राइभर परियो हजुर। न आँधी हुरीले छेकिन्छ, न घाम पानीले छेकिन्छ, जतिखेर पनि ड्युटी गरेर हिँड्नुपर्ने हुन्छ। ड्राइभरको जिन्दगी यस्तै छ हजुर, के गर्नु। पानी परे पनि, हावाहुरी चले पनि, घाम गर्मी भए पनि, चिसो भए पनि चलेकै हुन्छ। के नभन्नुहोस्। ओहो ओहो, है त सेयर गरेर सारा मन पराइदिनु होला। हेरेर चिसो आनन्द शीतल फिल गर्नुहुनेछ उहाँहरूले। म सबैजनालाई त्यही आग्रह गर्न चाहन्छु। हाम्रो नानाहरूले छाता ओढेर हिँड्नु भएको छ, यस्तै हो है त। नमस्कार दाजुभाइ तथा दिदीबहिनी, बुवा आमा, के गर्नु हजुर, ड्राइभर परियो, आँधी बेरी चल्यो नि चल्छ, घाम पानी लाग्यो भने चल्छ, के गर्नु हजुर, यस्तै रहेछ ड्राइभरको जिन्दगी। निरन्तर चलिरहनुपर्छ, काम गर्नुपर्छ। पानी परे बेलामा पनि, असिना झरे बेलामा पनि फुर्सद छैन हजुर। हेर्नुहोस्, एकदम पानी परेको छ। अघि त असिना पनि झर्या थियो। घाम पानी लाग्दा पनि, हुरी बतास चल्दा पनि रुक्दैन हजुर, चलिरहन्छ, चलाउनुपर्छ, काम गर्नुपर्छ। पानी असिना झर्दा पनि रुक्दैन। के गर्नु हजुर, यस्तै छ ड्राइभरको पेसा। हेर्नुहोस्, तर रमाइलै फिल भइरहेको छ। तर यस्तो बेलाको यस्तो मौसममा त भट्टीको साइलीको कान्छीको भट्टीतिर गएर यसो तिनपानीसँग, भट्टीको साइली कान्छीहरूसँग गफ मार्दै, सुकुटे तिनपाने सट्ट साथीभाइहरूसँग बस्दै, गफ मार्दै खाँदै, परिवारसँग आगो ताप्दै खाँदै गऱ्यो भने कति राम्रो हुन्थ्यो नि हजुर। तर के गर्नु, ड्राइभर परियो, छुट्टी भएन है त। सबैजनालाई